विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका बिरामीको उपचारको लागि सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष जेठमा धनगढीमा 50 शैय्याको अस्थायी कोरोना अस्पताल निर्माण गरेको हो। सेती प्रादेशिक अस्पतालको मातहतमा रहने गरी 94 लाखको लागतमा अस्पताल निर्माण गरेको थियो। तर सुदूरपश्चिममा कोरोनाका बिरामीहरूको संख्या बढिरहेको भए पनि प्रदेश सरकारले थप 50 शैय्याको भवन निर्माणमा भने ढिलाइ गरेको छ। तर जब पर्यो राति तब बुढी टाँटी भने झै पुनः कोरोनाको संक्रमण बढेपछि हाल भवन निर्माणमा लागेको हो। निर्माणको ठेक्का पाएको वाइआर कन्स्ट्रक्सनले वैशाख 1 गतेदेखि मात्रै भवन निर्माणको कार्य अगाडि बढाएको छ। तर निर्माणको अख्तियारी पाएको जिल्ला स्वास्थ्य कार्यालय कैलालीले भने रुख कटानको आदेश नपाउँदा निर्माणमा ढिलाइ भएको दाबी गरेको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामी।
यो जग्गा जिल्ला समन्वय समितिको हो। यहाँ भएका सिसमका रुखहरू हटाउनलाई वनबाट पनि सहमति लिनुपर्ने, त्यो प्रक्रियाको लागि सङ्घ सरकारलाई गुहार्नुपर्ने, जिल्ला समन्वय समितिको अनुमति, जिल्ला वन डिभिजन कार्यालयको आदेश पर्खिँदाखेरि 2-3 महिना ढिलो भयो। असार मसान्तसम्म चाहिँ यसको हामीले सम्झौताको डेट राखेका छौँ। त्योभन्दा अगाडि नै निर्माण सम्पन्न हुन्छ। यो काम सुरु भइसकेको छ।
1 करोड 49 लाखको लागतमा निर्माण हुन लागेको भवन असार मसान्तभित्रै निर्माण सम्पन्न हुने बताइएको छ। क्याबिन सहित 50 शैय्या रहने गरी भवन बन्ने बताइएको हो। साथै पहिलेको भन्दा थप सेवा दिने योजना रहेको दाबी गरिएको छ। पुनः जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामी।
स्वास्थ्य कार्यालय निर्माण गरेर सेती प्रादेशिक अस्पताललाई हस्तान्तरण गर्ने हो र यो हस्तान्तरण गरिसकेपछि महामारीको बेला चाहिँ कोभिडकै बिरामीहरूलाई राख्ने हो। यो दुईटै चाहिँ भवन त्यसैमा युज गर्ने हो। यदि कोभिड नभएको बेला पनि सेती प्रादेशिक अस्पतालको आवश्यकताको आधारमा भवन निर्माण गरियो।
महामारीको जोखिम बढ्दै गएपछि अस्पतालको भौतिक संरचना मात्रै नभई अवस्था अनुसार जनशक्ति व्यवस्थापन पनि गरिरहेको प्रदेश सरकारको दाबी छ। तर आम नागरिकहरूले भने सबैभन्दा पहिले आफ्नो दायित्व पूरा गर्नुपर्नेमा जोड दिएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की।
अब जनशक्ति व्यवस्थापनको लागि हामीले एउटा कन्सेप्ट पेपर बनाएको छौँ। त्यो अर्थ मन्त्रालयमा सहमतिको लागि गएको छ। अब हामीले रोस्टर तयार गर्ने, हाम्रो आवश्यकता अनुसार चाहिँ बजारबाट सोझै मान्छेलाई चाहिँ ल्याएर काममा लाउने। अहिले नै कति जनशक्ति लिने भन्ने कुराहरू हामीले आकलन गर्न सक्दैनौँ। भोलि यो कुरा त अवस्था हेरी व्यवस्था मिलाउनु पर्ने हुन्छ।
नयाँ भेरिएन्ट सहित कोरोनाको संक्रमण दर भुसको आगो झैं फैलिरहेको अवस्थामा आम नागरिकहरूले स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्न जरुरी छ भने सम्बन्धित निकायले रोकथाम तथा उपचारको लागि आवश्यक पर्ने भौतिक संरचना तथा आवश्यक जनशक्ति तत्काल व्यवस्थापन गर्न जरुरी देखिन्छ। दिनेश खबरको लागि लखन चौधरी, धनगढी।